स्थानीय तहको निर्वाचन भएपश्चात जनप्रतिनिधिले स्थानीय तहको आर्थिक विकासमा जोड दिएको पाइन्छ। अर्थतन्त्रलाई चलायमान बनाउन र स्थानीयको आय स्रोत वृद्धि गर्न जनप्रतिनिधिले अघि सारेका योजना केही सफल पनि भइरहेका छन्। क्षमता अनुसार उत्पादन बढाउने र आर्थिक विकासका लागि काम गर्ने क्रम पनि चलिरहेको छ। कृषिमा पकेट क्षेत्र बनाउनेदेखि युवालाई उद्यमी बनाउन अघि सारिएका योजनाले स्थानीय स्तरमा राम्रै प्रभाव पारेको छ। तर योजनालाई अघि बढाउन संघीय सरकारबाट प्राप्त भएको बजेट अपुग हुने भएकाले पनि जनप्रतिनिधि हौसिएका छैनन्। त्यसैले त जनप्रतिनिधि योजना भए पनि बजेट अभावको समस्या सधैँ झेल्ने गरेका छन्। एक रिपोर्ट।
अहिलेको समय भनेको आर्थिक रूपान्तरणको हो। सरकारदेखि नागरिक नै अर्थतन्त्र उकासिनुपर्छ भन्ने सोचका साथ अघि बढिरहेका छन्। तर यो एक्लैले सम्भव हुन सक्दैन। सङ्घीय संरचनामा मुलुक ढलेसँगै तिनै तहका सरकारले आफ्नो जिम्मेवारी बेखुबी निभाउँदा मात्र यो सम्भव हुने देखिन्छ। यसैलाई बुझेर होला स्थानीय तहका जनप्रतिनिधिले भने आफ्नो पालिकामा विभिन्न योजना अघि सार्ने गरेका छन्। अझ बढी उत्पादनमा जोड नै सबैको प्राथमिकतामा पर्ने गरेको छ। खेत बाँझै राखेर विदेशिनेको सङ्ख्यामा वृद्धि भइरहँदा गाउँठाउँमै उत्पादन बढाउने पालिकाले लिएको सोच अग्रगामी हो। स्थानीय तहलाई परनिर्भर मुक्त बनाएर आत्मनिर्भर र स्वाधीनता बनाउने पालिकाको योजनाले स्थानीय स्तरमा थुप्रै नयाँ काम भएका छन्। आर्थिक वृद्धि हासिल गर्न जनप्रतिनिधिले अघि बढाएका योजनाहरू: कृषि उद्यमशीलता, अनुदानमा कृषि सामग्री वितरण, कृषिमा यान्त्रिकरण र आधुनिकीकरण, कृषकलाई बिना धितो ऋण, ब्याजमा सहुलियत, उत्पादनमुखी कृषिमा जोड, कृषिमा रोजगारी, फलाउ तरकारी मोडालिटी। स्थानीय आर्थिक विकासका लागि सङ्घीय सरकारबाट भएका पहलहरू: ग्रामीण विकास बैङ्क स्थापना, जमानीमा लघु कर्जा दिने, स्थानीय विकास कोष, युवा स्वरोजगार कोष, प्रधानमन्त्री रोजगार कार्यक्रम, गरिबी निवारण कोष, औद्योगिक ग्राम स्थापना। तर यी कार्यक्रमलाई दिगो बनाउन सकिएको छैन। स्रोत वितरण गर्न कन्जुस्याइँ गर्दा यी कार्यक्रम अघि सोचे अनुसार बढेको पाइँदैन। उत्पादन वृद्धि गर्न पालिकाले लिएका उदाहरणीय कामहरू: स्याङ्जाको भिरकोट नगरपालिकामा स्थानीय रूपमा उत्पादन हुने कृषि उत्पादन खरिद गर्ने नीति, कञ्चनपुरको भीमदत्त नगरपालिकाले विकास निर्माणमा आफ्नै श्रमिक प्रयोग गर्ने, स्याङ्जाको वालिङ नगरपालिकाले वायरिङ पेन्टिङ आफ्नै जनशक्तिलाई गराउने, बाजुराको बडीमालिका नगरपालिकामा बेसार लगायतका आधारभूत मसला आयात गर्न नपाउने। यी त केही उदाहरण मात्र हुन्। यी बाहेक पालिकाले टनेल खेती, आफ्नो उत्पादनको ब्रान्डिङ गरेर भए पनि आर्थिक विकासमा जोड दिएका छन्। योजना अनुसार लगानी गरेर विभिन्न व्यवसायलाई दिगो रूप दिन र स्थानीयवासीको जीवनस्तरसँग जोड्नका लागि स्थानीय आर्थिक विकासको अवधारणा सफल मानिएको छ, जसप्रति जनप्रतिनिधि पनि खुसी छन्।
सूर्यविनायक नगरपालिकामा कृषि क्षेत्रमा हामीले 5वटा वडामा चाहिँ अलिकति कौशी खेतीलाई प्राथमिकता दिएका छौँ भने 5वटा वडालाई चाहिँ अब आधुनिक कृषि उत्पादन बढ्ने किसिमको के के हुन सक्छ भनेर हामीले सबै अनुसन्धान गरेर 20 चाहिँ उपभोक्ताबाट र 80 चाहिँ नगरपालिकाको अनुदानको रूपमा हामीले वितरण गरेका छौँ। र नगरपालिकामा हामीले 3टा ठाउँलाई कृषि पकेट क्षेत्रको रूपमा नगरपालिकाबाट अनुदानमा पैसा लगेर उहाँहरूले अब 7 नम्बर वडा, 4 नम्बर वडा र 1 नम्बर वडा, यो 3टा वडामा चाहिँ नगरपालिकाको अनुदानमा उहाँहरूले राम्रो आधुनिक किसिमको तरकारी उब्जाउने कामहरू गर्नुभएको छ।
स्थानीय स्तरबाट तर्जुमा भएका योजना केही महत्वाकांक्षी भए पनि अधिकांश नागरिकको जनजीवनसँग सरोकार राख्ने किसिमका छन्। तर अर्थतन्त्र उकास्न स्थानीय तह मात्रै एक्लै यात्रा गरे जस्तो देखिन्छ। सङ्घ र प्रदेशले बजेट नदिएकाले पनि सोचे अनुसार योजना अघि बढाउन नसकिएको गुनासो जनप्रतिनिधिको छ।
हामी कहाँ खास गरेर यो ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना हामी निर्वाचित भएकै सँगसँगै हामीसित सम्झौता गरेको र अहिले फेजर चरणमा रहेको त्यो ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना र गाउँपालिकाको सहकार्यमा हाम्रा विशेष कृषि क्षेत्र पकेटहरू चाहिँ हामीले घोषणा गरेर त्यो चाहिँ नि कृषि जीविकोपार्जन भन्ने कार्यक्रम चाहिँ हामीले अगाडि बढाएका छौँ। कसरी चाहिँ कृषिको चाहिँ आत्म रोजगारी बनाउन सकिन्छ, उहाँलाई उत्पादनमा कसरी जोड दिन सकिन्छ, किनभने हामी चाहिँ सुखी नेपाली समृद्ध नेपाल कल्पना गर्छौँ र उत्पादन हामी गर्न सकेनौँ भने त्यो कल्पना चाहिँ कोरा हुन्छ भन्ने हिसाबले हामी यो चाहिँ कृषि व्यवसायीकरण र यसको चाहिँ आधुनिकीकरणका निम्ति अगाडि बढेका छौँ।
स्थानीय आर्थिक विकास समग्र आर्थिक विकासको एक मोडल हो। प्रत्येक स्थानमा रहेका सम्भावनाहरूको परख वा पहिचान गरी खास गरी निजी क्षेत्रको अगुवाई तथा अन्य पात्रहरूको सकारात्मक भूमिका र सहकार्यमा स्थानीय आर्थिक विकास सम्भव छ। यसबाट नागरिकको जीवन पनि केही हदसम्म उकासिनेछ, तर त्यसका लागि सबै निकायको उत्तिकै उपस्थिति आवश्यक हुन्छ।